नमस्ते, स्वागत छ यहाँलाई आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले कक्षा 10 को पाठ्यक्रममा समाविष्ट व्याकरण खण्ड अन्तर्गत विराम चिन्ह लिएर आएको छु। लागौँ है त आजको कक्षातर्फ।
वर्णविन्यासका बारेमा जान्नुभन्दा पहिले यो जान्नु किन आवश्यक छ भन्ने कुरामा थोरै चर्चा गरौँ अनि हामी मुख्य पाठतर्फ लाग्छौँ। किन आवश्यक छ यो जान्नु भन्नुहोस् त? वर्णविन्यासको नियम जान्यौँ भने हामीलाई के फाइदा हुन्छ ल भन्नुहोस् त, के फाइदा हुन्छ? वर्णविन्यास शुद्ध बनाएर लेख्न एउटा। अर्को के हुनसक्छ? तपाईँले वर्णविन्यास शुद्ध बनाएर लेख्न सक्नुभयो भने तपाईँको भाषिक अभिव्यक्ति अत्यन्त प्रभावकारी हुन्छ, आकर्षक हुन्छ। हो, भाषिक अभिव्यक्ति, त्यसमा पनि विशेष लेखाइ आकर्षक र प्रभावकारी बनाउन। त्यसै गरी वर्णविन्यास एकदम शुद्ध बनाएर लेख्न सक्नुभयो भने के हुन्छ? परीक्षामा नराम्रो अङ्क आउँछ? होइन, राम्रो अङ्क आउँछ, होइन त? राम्रो अङ्क प्राप्त गर्नु। थाहा भएन हामीले किन वर्णविन्यासको बारेमा जानकारी लिनुपर्छ भन्ने कुरा। अब लागौँ अव्यय र क्रियापदको वर्णविन्यास जान्नतर्फ। ह्रस्व दीर्घ, अव्ययमा कस्तो अवस्थामा ह्रस्व लेख्ने, कस्तो अवस्थामा दीर्घ लेख्ने, क्रियापदमा कस्तो अवस्थामा ह्रस्व लेख्ने, कस्तो अवस्थामा दीर्घ लेख्ने, यी कुराहरूका बारेमा हामी जानकारी लिन्छौँ। अव्ययको ह्रस्व दीर्घ कस्तो हुन्छ त, कसरी लेख्नुपर्छ? म यहाँ केही उदाहरण दिन्छु, त्यसपछि हामी यसका नियमका बारेमा छलफल गर्छौँ। ल हेर्नुहोस् त, यहाँ मैले केही उदाहरणहरू लेखेको छु, केही शब्द, र तिनै शब्दबाट हामी नियम पत्ता लगाउँछौँ। फटाफटी, भकभक्ती, खलखली, सरासरी, डुङडुङती। यहाँबाट हामी स्पष्ट हुनुपर्ने कुरा के हो भन्दा, यदि अव्यय शब्दका अन्तिममा ती लागेको छ, यी लागेको छ, अथवा गरी वा अरी, हेर्नुहोस् त, त्यसरी भनी, डुली, सुस्तरी, कसरी, यसरी, यिनीहरू लागेका छन् भने अन्तिममा दीर्घ लेखिन्छ। यिनीहरू अन्तिममा आउँछन्, यी दीर्घ हुने हुनाले गर्दाखेरि अन्तिममा इकार लागेका, जस्तो फटाफट जोड यी फटाफटी, कसरी बन्छ यो? फटाफट जोड यी फटाफटी। भगभक्ति कसरी बन्छ? बकबक जोड ती, खलखल जोड यी, सरासर जोड यी, यसरी ती यी प्रत्यय लागेर बनेका क्रियायोगी शब्दहरू अथवा अव्यय शब्दहरू अन्तिममा दीर्घ लेखिन्छन्। त्यसै गरी यहाँ यसो जोड अरी यसरी, कसो जोड अरी कसरी, सुस्त जोड अरी सुस्तरी, त्यस्तो जोड अरी त्यस्तरी, गरी त्यसै गरी भन्नुभयो भने पनि यसै गरी, अन्तिममा गरी आएको छ भने पनि अरी आएको छ भने पनि त्यो अव्यय शब्द अन्तिममा दीर्घ लेखिन्छ। भनेर, गरेर, डुलेर, हिँडेर भन्ने अर्थमा आउने भनी, गरी, डुली, हिँडी, यिनीहरू पनि के हुन्छन् त? अन्तिममा दीर्घ हुन्छन्। यीभन्दा बाहेकका अरू जति पनि अव्यय शब्दहरू छन्, चाहे ती नामयोगी होउन्, चाहे ती क्रियायोगी होउन्, चाहे ती संयोजक होउन्, चाहे ती विस्मयादिबोधक होउन्, चाहे ती निपात होउन्, ती जुनसुकै वर्गका अव्यय शब्द भए पनि तिनीहरू सबै ठाउँमा बीचमा, सुरुमा अथवा अन्त्यमा जहाँसुकै भए पनि यिनीहरू ह्रस्व लेखिन्छन्। बुझ्नुभएको छ मैले भनेका कुरा? सामान्यतया अव्यय शब्दहरू, पाँचै वर्गका अव्यय शब्दहरू सुरु, बीच र अन्तिममा ह्रस्व लेखिन्छन्। हेर्नुहोस् त, सामान्यतया सबै अव्यय शब्दहरू सुरु, बीच र अन्त्यमा ह्रस्व लेखिन्छन्। तर यदि अन्तिममा ती लागेका अव्यय शब्द छन् अथवा अन्तिममा यी प्रत्यय लागेर बनेका अव्यय शब्द छन् अथवा अरी प्रत्यय लागेर बनेका अव्यय शब्द छन् वा अन्तिममा गरी लागेका अव्यय शब्द छन् भने तिनीहरू चाहिँ अन्तिममा दीर्घ लेखिन्छन्, सुरु र बीचमा चाहिँ ह्रस्व नै हुन्छन्। यी प्रत्ययहरूलाई विशेष ध्यान दिनुहोला। यी प्रत्यय लागेका भन्दा बाहेकका अरू सबै सुरु, मध्य र अन्त्य सबै ठाउँमा ह्रस्व हुन्छन्। यी प्रत्यय लागेका शब्दहरू मात्रै, अव्यय शब्दहरू मात्रै अन्तिममा दीर्घ लेखिन्छन्। स्पष्ट छ? अब क्रियापदको ह्रस्व दीर्घ बुझ्नु पर्दाखेरि हामी यहाँ केही उदाहरण हेर्छौँ अनि बल्ल त्यसका बारेमा स्पष्ट हुन्छौँ। दिनु, खानु, पढ्नु, लिनु। यो उदाहरणमा हेर्नुहोस् त, दिनु यो क्रियामूल हो, खानु क्रियामूल हो, पढ्नु यो पनि क्रियामूल हो, लिनु यो पनि क्रियामूल हो, हिँडिन क्रियापद, भनिन्छ क्रियापद, गरिँदैछ क्रियापद, द धातु, पिउ धातु, सिउ धातु, जाऊ क्रियापद, बोलु क्रियापद, नाचुन क्रियापद, पढुन क्रियापद, हिँडुन अथवा हिँडी क्रियापद, पढी क्रियापद, रोई क्रियापद। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो त भन्दा अधिकांश धातु, क्रियापद र क्रियामूलमा सुरुमा, बीचमा र अन्त्यमा ह्रस्व हुँदो रहेछ। हो, एउटा मात्रै छ धातु दि, यो पनि ह्रस्व छ। पिउ सुरुमा पनि ह्रस्व छ, अन्तिममा पनि ह्रस्व छ, धातु हो। सिउ पनि सुरुमा पनि ह्रस्व, अन्तिममा पनि ह्रस्व, धातु नै हो। क्रियापदको बीचमा पनि ह्रस्व नै छ, क्रियामूलको सुरुमा पनि अन्तिममा पनि ह्रस्व नै छ। यहाँबाट हामी के कुरामा स्पष्ट हुनु पर्यो भने सामान्यतया क्रियापद, क्रियामूल र धातुको सुरु भनेको आदि, मध्य र अन्त्यमा ह्रस्व क्रियापदको है, यो चाहिँ सामान्यतया। अब अरू पनि हेरौँ। जाऊ आज्ञा बुझाइरहेको छ, बोलौँ इच्छा बुझायो, नाचुन, पढुन इच्छा बुझायो। यो इच्छा र आज्ञा बुझाउने क्रियाहरूलाई हामी के भन्छौँ? विद्यार्थक क्रिया भन्छौँ। विद्यार्थक क्रियाहरू मध्य भनेको बीच र अन्त्यमा दीर्घ हुन्छन्। यदि कुनै पनि क्रिया विद्यार्थक क्रिया छ अथवा आज्ञार्थक क्रिया छ वा इच्छार्थक क्रिया छ भने आज्ञार्थक र इच्छार्थक क्रियाहरू बीच र अन्तिममा दीर्घ हुन्छन्। तिमीले धेरै पढ्नु आज्ञा हो, त्यसकारणले अन्तिममा दीर्घ भयो। उनीहरू नाचुन् इच्छा हो, त्यसकारण बीचमा दीर्घ भयो। जाऊ आज्ञा, त्यसकारणले अन्तिममा दीर्घ भयो। त्यसै गरी स्त्रीलिङ्गी क्रियाहरू अन्तिममा दीर्घ हुन्छन्। बहिनी सरासर हिँडे, सीताले पाठ पढी, सानी केटी रोई, यिनीहरू स्त्रीलिङ्गी क्रियापद हुन्। त्यसकारणले गर्दा स्त्रीलिङ्गी क्रियाहरू अन्त्यमा दीर्घ हुन्छन्। स्पष्ट छ हैन? बुझिएको छ? अब तत्सम शब्दको ह्रस्व दीर्घको नियम हेरौँ है त। म यहाँ केही शब्दहरू लेख्छु उदाहरणका रूपमा, त्यहाँबाट हामी यिनीहरूको नियम पत्ता लगाउँछौँ। ल हेर्नुहोस् त, मैले यहाँ केही उदाहरणहरू दिएको छु, केही शब्द लेखेर। यहाँबाट हामी तत्सम शब्दहरूको वर्णविन्यास पत्ता लगाउँछौँ, तिनीहरूलाई कसरी लेख्नुपर्छ, ह्रस्व दीर्घ कसरी मिलाउने भन्ने कुरा पत्ता लगाउँछौँ। क्षति, नीति, अन्तिममा ती आएका छन्। विधिमा धी आएको छ, सिद्धिमा पनि धी आएको छ। मुनि, लिपि, मुनिमा नि, लिपिमा पी, ऋषिमा सी। रविमा पनि के भयो? बी आयो अन्तिममा, छवि। फेरि कृषिमा सी आयो, ग्लानीमा नि आयो। सामान्यतया तत्सम शब्दमा अन्तिममा आउने ती, धी, नि, पी, सी अनि बी यिनीहरू ह्रस्व लेखिन्छन्। यो संस्कृतको नियम हो। त्यसै गरेर एक प्रत्यय लागेर बनेका शब्दहरू सामाजिक, आर्थिक। यदि एक प्रत्यय लागेर बनेका शब्द छन् भने तिनीहरूमा आउने इकार बीचमा अन्त्य हुन्छ। त्यसैगरी इका प्रत्यय गायिका, गैजोडिका गायिका, नैजोडिका नायिका। एक, एका अनि इत प्रत्यय लेखजोडित लिखित, पठजोडित पठित। एक, एका र इत प्रत्यय लागेर बनेका शब्दहरू बीचमा ह्रस्व लेखिन्छन्। स्मरणीय कसरी बन्छ? स्मृ जोड अनीय स्मरणीय। यहाँ अनीय भन्ने प्रत्यय लागेको छ। दर्शनीय कसरी बन्छ? दृश जोड अनीय दर्शनीय। यहाँ पनि अनीय नै लाग्यो। मानवीय, मानव जोड इय मानवीय। दानवीय, दानव जोड इय दानवीय। ग्रामीण कुलीन, ग्राम जोड इन ग्रामीण हुन्छ, कुल जोड इन कुलीन हुन्छ। यसरी अनीय, इय, इन प्रत्यय लागेर बनेका तत्सम शब्दहरू पनि के हुन्छन् त? बीचमा दीर्घ हुन्छन्। किन? किनभने यिनीहरू आफैमा दीर्घ छन्। अनीय, इय, इन पछाडि एउटा एउटा अक्षर छन्, त्यसकारणले यी दीर्घ मात्राहरू चाहिँ बीचमा पर्छन्। बुझ्नुभएको छ नि होइन? यदि कुनै पनि शब्द अनीय लागेर बनेको छ, इय लागेर बनेको छ अथवा इन लागेर बनेको छ भने त्यो शब्दको बीचमा दीर्घ हुन्छ। त्यसै गरी करण कृत लागेर बनेका शब्दहरू पनि दीर्घ हुन्छन्। सरलीकरण, अन्तिममा करण आयो, अगाडिको इकार दीर्घ भयो। वर्गमा कृत लागेर के हुन्छ? वर्गीकृत। करण कृत भन्दा अगाडि आउने इकारहरू दीर्घ हुन्छन् तत्सम शब्दमा। त्यसै गरेर इच्छा लागेर बनेका शब्दहरू दीर्घ हुन्छन्। समजोड इच्छा समीक्षा, परिजोड इच्छा परीक्षा, प्रतिजोड इच्छा प्रतीक्षा। अनि केही शब्दहरू, केही तत्सम शब्दहरू सुरुमा र बीचमा दीर्घ लेखिन्छन्, जस्तो पूर्व, पूर्ण, भूमि, जीव, अपूर्व, अपूर्ण, नीति, यस्ता खालका शब्दहरूको सुरुमा दीर्घ लेखिन्छ र बीचमा पनि दीर्घ लेखिन्छन्। यो जन्मभूमि बनाइदिनु भयो, भूमिलाई अगाडिपट्टि जन्म थपिदिनु भने बीचमा पर्छ, बीचमा पनि दीर्घ लेखिन्छ। जीव, सजीव, निर्जीव बनाइदिनु भयो, अगाडि स निर उपसर्गहरू थपिदिनु भयो भने पनि यिनीहरू के हुन्छन् त? बीचमा आउँदा पनि दीर्घ नै हुन्छन्। सामान्यतया हामीले तत्सम शब्दहरूलाई शुद्ध पारेर लेख्ने भनेको केही यिनीहरूका नियम पत्ता लगाएर लेख्नुपर्छ र केही सामान्यतया लेखिँदै आएका शब्दहरू नेपाली पाठ्यपुस्तकमा दिएको वर्णविन्यास अनुसार लेख्ने अभ्यास गऱ्यौँ भने हामीले धेरै हदसम्म शुद्ध लेख्न सक्छौँ। अब आज हामीले यहाँ चर्चा गरेका नियम अनुसार ह्रस्व र दीर्घ मिलाएर शब्दहरू लेख्न सकिन्छ होइन? अब आज हामीले पढेका नियम अनुसारका शब्दहरूलाई चाहिँ तपाईँले गल्ती गरेर लेख्न पाउनुहुन्न। अब पालो गृह कार्य दिने। म केही वाक्यहरू दिन्छु, तिनीहरूलाई तपाईँले शुद्ध बनाएर लेख्नुपर्ने हुन्छ। ल, मैले यहाँ तीनवटा वाक्य दिएको छु र यहाँ भएका अशुद्धिहरूलाई शुद्ध बनाएर तपाईँले लेख्नुपर्ने हुन्छ। उसले बुद्धि नपुर्याई काम गरी अनि दुःख पाई। उनीसित छाता नभएकाले घाममा हिँड्दा खलखल्ती पसिना आइरहेको थियो, तापनि उनी कम्मर कसेर हिँड्दै थिइन्। छि, तिमी जस्तो कुलीन मानिसले असामाजिक र दानवीय काम गरी खाटोमुनि पसेर लुक्ने हो त? यसमा एउटा यसरी भन्ने शब्द पनि थपिदिउँ है, यसरी खाटोमुनि पसेर लुक्ने हो त? यी वाक्यहरूलाई शुद्ध बनाएर लेख्नुहोस्, तपाईँको गृह कार्य। ह्रस्व दीर्घ सम्बन्धी नियममा केही समस्या छ अथवा तपाईँले हामीलाई दिनुपर्ने कुनै सल्लाह सुझाव छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwork.edu.np। तपाईँसँग मेरो भेट पुनः अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हवस् त, नमस्ते।